नमस्कार। प्रस्तुत छ हास्य र रुदनले भरिएको, उत्साह र निरुत्साहले बनिएको, माया र व्यथाले छोपिएको, संयम र सम्भ्रमले जोडिएको नयाँ गाउँकी मञ्जरी र भीमनगरका माधवको अनौखो प्रेम कथा, भुटेको मकै।
भुटेको मकै, भुटेको मकै, भुटेको मकै।
खै यो माधवको पनि बिहा होला जस्तो लागेन मलाई। त्यो दिन मैले त्यसलाई रोकेको थिएँ नि, साला त्यसलाई कसले भनेको थियो गएर त्यो बुढो बाजेसित मुख लगाउन। साला यो लाटो मान्छेको लाटो नै रिस हुँदो रहेछ हौ। म पनि त लाटो। त्यो दिन त्यसलाई बेठाउँमा त्यहाँ लगेछु। मैले त त्यसलाई मद्दत गर्छु भनेर नै लगेको थिएँ, के थाहा त्यसले गएर त्यहाँ त्यस्तो काण्ड गर्छ भनेर। हे जेसुकै होस्, मलाई के को टेन्सन, म पनि बुर्बक मान्छे, त्यस्तै टेन्सन लिइराखेको छु। मेरो नै बिहा कहिले हुने हो थाहा छैन, त्यसको टेन्सन टाउकोमा लिएर घुम्ने छु। हैट, छोडो यो सब।
बनमाराले बनै खायो।
ए बीबी दाइ सुन्नुहोस् त, सुन्नुहोस्,
होइन किन हो,
यहाँ आउनुहोस् न, बस्नुहोस् न एकछिन।
के भन्न हो, छिटो भनिहाल।
बा आजकल हजुर यति नै बिजी हुनुभएको छ, मेरो कुरा सुन्ने पनि हजुरको टाइम छैन।
टाइम त यस्तै हो बाबु, काम परिरहेको छ। अनि के भन्न बोलाएको त नि भन न।
त्यो माधवको अस्ति हजुरले बिहा गराइदिन्छु भन्नुभएको थियो नि, त्यो त बिरबलको खिचडीको पारा हुने भयो। बसल्न त बसालेको छ, पाक्ने कहिले हो थाहा छैन।
होइन के भन्छ बाबु तिमीले?
के नभन्ने दाइ, त्यसले अस्ति बहुत ठुलो काण्ड गर्यो नि।
होइन के गर त्यस्तो?
के नगर्ने त्यसले, मैले त्यसलाई लिएर गएको थिएँ कि मन्जरीसँग भेटाउँछु भनेर, गएर त्यसको बाउसँग ठोकिएर मरेछ। त्यहाँदेखि तिनको बाउसित झगडा भइहाल्यो नि ठुलो बजारमा।
अन्त तिमी जान्ने भएर किन लिएर जान परेको थियो त?
अहिले मैले त त्यसको के भलाइ हुन्छ भनेर लिएर गएको नि, मिलाउँछु भनेर। अझ हजुरले कस्तो कुरा गर्नुहुन्छ बीबी दाइ?
हे भगवान्, बल्ल बल्ल कुरो मिलाएको, एकाएकातिर कुरो बिग्रेकै छ। किन जान्ने भएर त्यहाँ गएका होलान् भगवान्। एक त बुढा त्यस्ता टेढे टाइपका छन्, रिसका पोका छन्, तिनैसँग गएर ठोकिन पर्ने फेरि।
दाइ मलाई यसरी किन कराउनु हुँदैछ? मलाई कोसेर केही फाइदा छैन कि दाइ? म पनि त त्यसको एउटा दोस्त हो। मैले त्यसको केही भलो चाहन्छु र कहिले? मैले पनि त्यसको केही भलो होस् भनेरै सोच्छु। केही मिल्ला कि त्यसको राम्रो होला कि भनेर त मैले त्यसलाई बजारतिर लिएर गएको थिएँ। मलाई के थाहा थियो बजारमा गएर त्यस्तो हुन्छ भनेर।
एउटा कुरा भन त भाइ, तिमीले गरेको केही काम भलो हुने भएछ, केही राम्रो भएछ?
ए दाइ सुन्नुहोस् न, हाम्रो दुईजना यसरी बाजी राखेर पनि कतै केही हल निक्लिने हो र? एउटा कुरा सुन्नुहोस्, जे गरेर हुन्छ जसो गरेर हुन्छ हामीले त्यो माधवको बिहा चाहिँ गराइदिनु पर्छ। अरू त्यसको बिहामा जति पनि बाधाहरू आउँछन् नि, त्यो बाधालाई दुईजना मिलेर हटाउँ र त्यसको बिहा गरौँ।
ल अरू बाधा त छोड, ऊ एउटा बाधा त आइपुग्यो यहीँ, डन।
ए दाइ मेरो घर काम पऱ्यो, म त जान्छु है दाइ, बस्नु।
ओइ ओइ ओइ, कहाँ ओइ, मेरो मनी खै?
दाइ कहिलेको मनी ब्याग?
अस्तिको,
कहिले अस्तिको मनी ब्याग?
अस्ति जो बाइकमा जाँदाखेरिको।
दाइ त्यो त मैले लिएन नि दाइ।
म बाइकमा जाने बेलासम्म मनी ब्याग थियो, त्यहाँपछि छैन, तैँले लगोस्।
नाइ दाइ, मैले चोर्न छोडिसकेँ त, मैले त सबैलाई भनेको थिएँ, बीबी दाइलाई पनि थाहा छ, मैले गाउँमा पनि सबैलाई भनेको थिएँ म सुध्रियो भनेर दाइ।
छिटो निकाल यहाँ।
मैले त हजुरको मनी ब्याग चोरेको होइन दाइ।
सुध्रेको खोपडीले बताउँछ।
ए दाइ, यसले नचोरेको पनि त हुनसक्छ, काहीँ तपाईँले बिर्सिनु भयो त।
ओइ ओइ ओइ, चोर, ओइ ओइ, रोक, ओइ रोक। साला भागो, तिमीले गर्दा भागो, हात त भागो भागो, पछि भेटौँला, त्यसका मैले जानेछु।
ए दाइ, त्यसले नचोरेको पनि त हुनसक्छ। अनि दाइ भन्नु त, पर्समा कति थियो पैसा?
पुरा पुरी 171 रुपियाँ थियो।
ए त्यत्रो पैसा रहेछ त।
पैसा ठुलो कुरो होइन मेरो लागि, त्यहाँ मेरो अर्की बुढीको फोटो थियो के।
अर्की बुढी?
अहिले पनि त्यहीँ हिँडेको क्या म, बिहानदेखि फोन गरेको गरेको छैन।
छैन त मेरो मोबाइल। किन हाँस्यौ तिमी?
होइन क्या दाइ, तपाईँ जस्तो दुई चारवटा गाउँमा हुने होइन नि, त्यसलाई चोरबाट राजा बन्न टाइम लाग्दैन त्यसलाई।
भेट्न मात्रै पाउन त्यसका मैले।
त्यसको त दिनै खुलो दाइ, दिनै खुलो। त्यसले अस्ति मनी ब्याग, आज मोबाइल।
यो सब तिमीले गर्दा हो।
मैले कसरी दाइ लुटिनु भयो, तपाईँ लुटिनु भयो।
तिमीले गर्दा फुत्को नि त्यो, त्यसका मैले भेट्न मात्रै पाऊँ।
शोभा, ए शोभा, सुन न, एउटा कुरो भन्नु थियो कि तिमीलाई।
तिमीलाई के भयो? के कुरो?
ए सुन न, तिमीले त्यो लाटो माधवलाई चिनेछौ?
को लाटो माधव?
होइन कि त्यो भीमनगरको लाटो माधव के चिनेछौ न तिमीले त्यसलाई? तिमीसँगै पढेको थियो नि कक्षा 5 सम्म।
ओ
त्यसको बिहा हुनेवाला थियो नि त, अहिले के अप्ठ्यारो पऱ्यो कि समस्या आयो, तिमीले अलिकति मद्दत गरिदिन सक्छौ?
के मद्दत त?
तिमी र म भएर नयाँ गाउँको मन्जरी छ नि, जसको बिहे माधवसँग हुनेवाला छ, त्यसको घर जानु पर्यो कि। अब तिमी भयो छोरी मान्छे, तिम्रो मन त्यो मन्जरीले बुझ्न सक्छ, त्यसलाई माधवको बारेमा अलि राम्रो राम्रो भनेर अलिकति सेटिङ मिलाइदेऊ न, ती दुईजनाको सेटिङ मिलाइदिनु पर्यो।
ए म जान्न, मलाई के मतलब?
धत पगली, तिमी पनि कस्ती हो, तिमीसँगै कक्षा 5 सम्म पढेको होइन माधव? अनि अरूको भलो गर्दा त आफ्नो भलो हुन्छ भन्ने कुरो तिमीलाई थाहा छैन?
ए मेरो भलो त भइरहेछ, अरूको होस् कि नहोस्।
कान्छी, त्यसो भनेर त भएन नि, भोलि पर्सि तिम्रो पनि त बिहे हुन्छ, तिमीले चाहन्नौ तिम्रो श्रीमान राम्रो होस् भनेर? त्यहीबाट अरूको भलाइ गर्यो भने तिमीले पनि राम्रो श्रीमान भेट्छौ पक्कै।
ए मलाई चाहिएन श्रीमान श्रीमान, म यत्तिकै ठिक छु। बा नयाँ मोबाइल लिएछौ क्या?
अँ, सेल्फी लिन्छौ कान्छी?
चाहिँदैन चाहिँदैन।
हेर त हेर कान्छी, फोटो कति राम्रो राम्रो आएको छ।
होइन मोबाइल त नयाँ लियो भन्छौ त, फोटो त अर्कैको छ।
तिमीले यिनलाई चिन्दैनौ? तिमीले यिनलाई चिन्दैनौ? तिमीले यिनलाई चिन्दैनौ? यिनी त यो इलाकाको ठुलो डन हुन्। यिनको फोटो वालपेपरमा राख्नको लागि भाग्य चाहिन्छ, बुझ्यौ? अरू यिनको फोटो राख्यो भने आफ्नो शान पनि बढ्छ।
होला,
यो सब कुरा चाहिँ छोड कान्छी, मैले भनेको कुरो याद छ नि तिमीलाई? त्यो माधवको बिहा हामी दुईजना मिलेर पक्कै गराइदिनुपर्छ है कान्छी।
हुन्छ हुन्छ, समय मिलेछ भने जाम्ला। हुन्छ, मलाई अहिले अबेला भयो, म लाग्छु ल, तिमी सेल्फी खिचिराख।
पागल हो म। त्यो बौला जस्तो, त्यो बौला खेमेसँग किन जान पर्थ्यो होला मलाई? मन्जरी देखाउँछु, मन्जरी आउँछ, फुल लगाएर उहीँ बेला सब बेकार गरिदियो। ठोकिन भन्दा पहिले भन्न पर्ने थियो नि त। त्यसको बाउ हो, त्यसको अब त्यो केटी हेर्न जाने दिन मलाई त्यसले छोड्ला यत्तिकै। त्योसँग जानै नपर्ने, त्यसको कुरा सुन्नै नपर्ने। मैले कुरा मिल्छ जस्तो भएको थियो, सब बेकार भयो। के गर्ने हो अब,
ए माधव, के गर्दैछौ?
क्यार्ने बले दाइ, हाम्रो काकाको भटभटे चम्काइदिन पर्यो अरे।
ए अनि काका कहाँ गयो त नि?
काका बजारतिर गयो। अब मेरो किस्मत नचम्किए पनि काकाको भटभटे चाहिँ चम्काइदिने अरे। अनि हजुर कता आउनुभएको त नि?
ए म यतै तिम्रैतिर भेट्न आएको थिएँ बाबु तिमीलाई।
मलाई भेटेर के गर्नुहुन्छ दाइ? हजुरले कुरा चलाएको जग्गा गडबड पारिहालेँ मैले।
ए अँ, त्यो कुरो ख्यामेले भन्दै थियो, किन जान्ने भएर त्यस्तो त्यो लफङ्गासँग गएको?
मलाई के थाहा नि दाइ, मलाई त मन्जरी आउँछ भनेर फटाफट कपडा लगाई रेडी भई टिपटप भएर हिँड भनेर मलाई लायो।
पछि उहाँ गएर त मेरो पनि किस्मत खराब, बाउसँग ठोक्किन परेको म।
ओहो, मन्जरी आउँछ भनेपछि जस्तो पागल छ नि गइहाल्ने।
मलाई दाइ जान नपर्ने हो करे गइहालेँ। तर हेर्नु न किस्मत कति खराब, फेरि बाउसँगै ठोकिन परेको। अरू मान्छे त्यत्र 100-200 जना थिए बजारमा, अरूसँग ठोकिएका भए पनि त हुन्थ्यो।
मलाई त केही न केही हुन्छ भन्ने लागिराखेको थियो कि।
होइन, यो खेमीसँग नि जानै नपर्ने, मैले मेरो बहुत ठुलो गल्ती भयो।
त्यो मान्छे कस्तो तिमीलाई थाहा छैन, गाउँमा भएर पनि थाहा छैन।
होइन, सुध्रे सुध्रे भनेको थियो करे, मैले त साँच्चै सुध्रे होला केही बिगार्दैन भनेको। हुन त उसले बिगारेको पनि केही होइन कि, पछि बल्ल पोत्ताएर भन्छ यो तेरो ससुरो हुनेवाला भन्छ। पहिले भन्थेको त्यति हुन्थेन मलाई भन्नु त। जवानी नदेखे अरे के अरे के अरे के के भने भने मलाई त डर लाग्न थाल्यो। बाउ यस्ता रहेछन्, छोरी कस्ती होली।
धन्न हातपात गरेन्छन्। बुढाको रिस के थाहा, हामीलाई थाहा छ नि।
त्यही त, खालि ठोकिएको मात्रै हो, केही भएको पनि होइन। ती गराए यति गराए मान्छे हेरेका अरे भए, कस्तो खराब लाग्यो।
बिचरा के टेन्सनमा थिए होलान्। तिमी पनि किन मुख लगाउन पर्थ्यो त नि आफूभन्दा ठुलोसँग।
होइन, गल्ती नभइकन जवानी नदेखे जवानी नदेखे भनेपछि त जसलाई पनि रिस उठ्छ नि।
अब जे भयो भयो भएर बाबु, अब आइन्दाबाट त्यो खेमेको चाहिँ सङ्गत कहिल्यै नगर्नु।
नै कहिले गर्दिनँ दाइ, साँच्चै भनेको।
बन्ने काम पनि बिगार्छ त्यसले।
नै अब कहिले कहिले गर्दिनँ म। अब हजुरको हातमा छु म, हेर्नु जे गर्न छ हजुरले गरिदिनु, त्यस्ताको कुरा म कहिले सुन्दिनँ अब।
अब म जान्छु, आज भोलि नै जान्छु म।
हजुर।
अब गएर अब त्यहाँ कुरो मिलाउने गर्ने सब म गर्छु। अब आइन्दा यस्तो सुन्न नपरोस्, यस्तो भयो भनेर केही कसैकोबाट केही सुन्न नपरोस् नि फेरि।
नै के गर्छु के गर्दिनँ, के गर्दिनँ। अब हजुरले मलाई जे भन्नुहुन्छ म त्यही गर्छु।
र एउटा कुरा याद गर्नु, त्यो खेमेको चाहिँ सङ्गत नगर्नु।
नै गर्दै गर्दिनँ कि त्योसँग म के बोलचालै गर्दिनँ अब।
ल त अब आफ्नो काम गरेर म पनि यही भन्न आएको थिएँ तिमीलाई।
ल ल
मलाई त्यहाँ भेटेर त्यसले भन, मलाई मनमा खुल्दुल खुल्दुल लाग्यो कि, त्यही भएर म त्यही भनौँ भनेर आएको थिएँ।
ए ल ल
ल अब म अहिले जान्छु, म त्यता कुरो मिलेपछि तिमीलाई म भेट्छु।
हजुर ल ल। तर दाइ यो कुरो काकालाई चाहिँ नभनिदिनु है।
भेटेर ल ल ढुक्क भयो, म यो कुरो काकालाई भन्दिनँ। बुढा अलि अर्कै टेढे पाराका खान् कि पनि सन्किया पाराका, कस्ता न कस्ता खान्।
त्यही त थाहा पाएँ मैले त, त्यही दिन थाहा पाएँ।
ल त ल ल ल म जान्छु अहिले। म त्यहाँ कुरो मिलेपछि म खबर गर्न आउँछु।
ए ल ल ल दुई चार दिनमा त गइहाल्ला होइन, मलाई भन्नु।
ध्यान दिएर सुन। 2-4 दिन हुन्छ, 3-4 दिनमा हुन्छ।
ल
म आउँछु, तिमीलाई खबर गर्छु।
ल ल ल।
ल त म गएँ है बाबु। ल।
अब त भुलेर पनि त्यो खेमेको कुरा सुन्दिनँ मैले। जे गर्ने हो नि बले दाइले गर्छन्, बिहा हुने नहुने सब यिनकै हातमा छ।